कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो, यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो मान्य सदस्य।
त्यसकारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य, समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो।
सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्तावमा मान्य सदस्यहरूले बोल्ने अनिच्छा गरेको हुनाले अब मान्य सदस्य दुवैजनाले बोल्ने सदस्य राख्ने मान्य सदस्यहरू, अब म आन्तरिक मामला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीबाट प्रदेश सभामा पेश भएको नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 4 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ।
यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुखद परिस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ, संसदभित्रको कारवाहीमा आफ्ना लोकतन्त्र विधि अनुरूप चल्नु चलाउनु आज हाम्रो कर्तव्य रहेको छ। राजधानीको नामकरण केन्द्रको सवालमा जुन खालका व्यवस्था हामीले देखेका छौँ, यसप्रति हाम्रो ध्यान अत्यन्त केन्द्रित हुन पुगेको छ। यस सन्दर्भमा म माननीय प्रमुखज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु, यो परिस्थितिमा बोलिरहनुको कुनै अर्थ नरहेको कुरा यसलाई समाधानको निकास निकाल्नको निम्ति पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मान्य सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने मान्य सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु। र बोल्ने मान्य सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धिन लाग्यो, यहाँको भनाइ।
समयको पाबन्दीलाई मर्यादालाई कायम राख्दै यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्नु पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु।
यसपछि मान्य श्री विष्णु पन्थी, समय 5 मिनट।
मेरो बोल्न बाँकी छ, म बसिसकेको छैन, त्यसकारणले मैले आफ्नो कुरालाई राख्नु पाउनु पर्ने हुन्छ।
समय सिद्धियो मान्य सदस्य।
यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63 को आन्दोलनलाईबाट फर्कनु पर्दछ। 62-63 को आन्दोलनमा जनताको सहितबाट जुन खालको मूल्य मान्यता पाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यसमा बोल्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्न, सभामा सभासदहरूले बोल्न पाउने अधिकारलाई समयको पाबन्दीले एउटा राष्ट्रिय महत्त्वको राजधानी जस्तो विषयमा बोल्ने कुरालाई निश्चित रूपमा पनि यहाँहरूले मध्यनजर राख्नुहुनेछ भन्ने आशा राखेको छु। जहाँसम्म राजधानीको नामकरणको सवालमा प्रदेश सरकारले जुन एउटा सांस्कृतिक महत्त्वको हिसाबले गौतम बुद्धको जन्मस्थलीको आधारमा नामकरण गरेको छ, त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कि त्यसको सँगसँगै जुन केन्द्रको विषयमा यति ठुलो विवादका विपरीत जुन ढङ्गबाट राजनीति तोकियो, त्यसमा लोकतान्त्रिक विधि अपनाइएको अवस्था देखिएन। यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ, त्यसबारेमा हामी स्पष्ट अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो। त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन नगरले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो, यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो मान्य सदस्य।
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ, ऐतिहासिक महत्त्वको राम रहेन।
समय सकियो मान्य सदस्य।
त्यस कारणले पुनः म समय मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन। पहिला उहाँ शान्त गराउनु
सक्यो सर। मान्य सदस्य विष्णु पन्थी, समय 5 मिनट। समय सक्यो मान्य सदस्य। समय सक्यो मान्य सदस्य। मान्य विष्णु पन्थी, मान्य सदस्य विष्णु पन्थी।
मान्य सभामुख महोदय।
चाहिँ अवस्थामा आएको हो कि राज्यद्रोहको मुद्दाको विषयमा छलफल गरेको हो कि अथवा त्यस्तो अनिष्ट घटना जो राष्ट्र विरोधी छ त्यस्तो ठाउँमा मात्रै व्हिप लाग्छ। व्हिप लाग्ने भन्ने कुरा चाहिँ जहाँ त्यहीँ लाग्ने कुरा अन्तर्राष्ट्रिय मूल्य मान्यता र मान्यताले दिँदैन। त्यस कारणले व्हिप पार्टीले कुन बेला लगाउने नलगाउने नेताहरूलाई चाहिँ हामीले आग्रह अनुरोध गरेका छौँ। व्हिप भनेको यस्तो चिज हो जो राष्ट्र टुक्रिन्छ, जो जनताको विरुद्धमा चाहिँ काम गरिरहेको हुन्छ, जो जनताको विभिन्न किसिमका मर्म र त्यस्ता कामहरूमा चोट पुर्याउँछ, त्यसको बारेमा व्हिप हो। तर व्हिप भनेको जामै कोर्रा ठोक्ने होइन, कोर्रा भनेको व्हिप हो, कोर्रा भनेको जामै चाहिँ ठोक्ने विषय होइन। त्यस कारणले कोर्रा लगाएर मान्छेलाई तराउँछु भन्ने अहिलेको दुनियाँमा त्यो चाहिँ दीर्घजीवी हुन सक्दैन। त्यस कारणले व्हिप बारेमा सांसदहरूलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सक्नुपर्दछ र निर्बाध रूपमा प्रदेश सभाको अधिकारलाई कुण्ठित हुन दिनु हुँदैन। सङ्घीयताको मर्म बुझ्नुपर्दछ, विकेन्द्रीकरणको मर्म बुझ्नुपर्दछ र त्यो चाहना अभिव्यक्त गर्ने र लोकतान्त्रिक विधिअनुसार निर्वाचन प्रक्रियाबाट चाहिँ केन्द्र छान्न दिने अधिकार सुनिश्चित गर्नुपर्छ। हामीले पार्टीलाई त्यही अनुरोध गरेका छौँ र त्यस कारणले व्हिपलाई मान्दैन भन्नु हुँदैन, किन पार्टी अनुशासन पार्टी सदस्य मान्नुपर्छ, संविधान नागरिकले मान्नुपर्दछ। त्यो अनुशासनको अपमानना गर्नु हामी चाहिँ 40-50 वर्ष राजनीतिमा लागेका मान्छेहरूले जोगी बन्नका निम्ति पार्टीमा लागेको होइन। त्यस अर्थमा पनि हामीले त्यो पालन गर्नुपर्छ, त्यो अनुशासन हुन्छ। तर व्हिप कहाँ लगाउने भन्ने प्रश्न हामीले गरिरहेका छौँ र व्हिप नलाइकन यसको स्वतन्त्र अभिव्यक्ति दिन पाउने अधिकार सुनिश्चित गरियोस् भन्ने हामी माग गरेका छौँ।
अब यो कुर्सी तोडफोड भयो नि।
यो भन्नेमा तपाईँ मात्र हुनुहुन्छ कि तपाईँसँग कोही
मसँग 5000 भन्दा बढी पार्टी सदस्यले राजीनामा गरेर बसेका छन्।
प्रदेश सभा सदस्यहरू?
सडकमा भएका लुम्बिनीवासी 12 जिल्लाका न्यायप्रेमी जनता निश्चित पनि यही पक्षमा छन् र त्यो विपक्ष र पक्षको कुरा होइन, पक्ष चाहिँ भनेको तथ्य र वैज्ञानिक ढङ्गबाट तर्कसङ्गतबाट गर्ने कुरा हो।
यहाँले विपक्षमा मतदान गर्नुहुन्छ?